फाइनल्ली मैले भन्नु पर्दाखेरि चाहिँ म लाइसेन्सको लिखित परीक्षामा पास भएँ।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली मैले भन्नु पर्दाखेरि चाहिँ म लाइसेन्सको लिखित परीक्षामा पास भएँ। सो त्यही हो। अब चाहिँ मैले तपाईँहरूलाई होइन, अब भनौँ न, अब पास भएको कुराहरू चाहिँ मैले हजुरहरूलाई आफ्नो पर्सनल कुराहरू सेयर गरौँ कि। अब भ्लग भनेको जीवनशैली त हो नि होइन, भ्लग भनेको अब जीवनशैली हो। अनि त्यो क्रममा चाहिँ आफ्नो पर्सनल कुराहरू पनि सेयर गर्न पाइयो होइन भ्लगमा चाहिँ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई म यस्तो भयो उस्तो भयो भनेर चाहिँ आफ्नो कुराहरू चाहिँ व्यक्त गर्दै हजुरमा सेयर गर्दैछु। त्यही हो, हाम्रो चाहिँ रिजल्ट ए सरी हाम्रो चाहिँ 2082 असोज ए सरी होइन नो असार 3 गते ए ठुक्का त्यस्तो बोल्न नि अकमकेको गाई म। अनि त्यहाँदेखि हाम्रो चाहिँ असारको 6 गते चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको सञ्चालन भएको थियो। अनि त्यसैको केही दिनपछि यानि कि 2 दिनपछि हाम्रो रिजल्ट प्रकाशन भएको थियो। त्यही हो। अनि तपाईँहरूलाई चाहिँ म पास भएको कुराहरू चाहिँ एकचोटि मैले स्क्रिन रेकर्ड गरेर चाहिँ देखाउने छु होइन। सो मैले हिजो चाहिँ धौलागिरी यातायात कार्यालयमा चाहिँ भनेर चाहिँ भनौँ न, मैले चाहिँ तपाईँहरूलाई एकचोटि म पास भएको कि फेल भएको भनेर चाहिँ तपाईँहरूलाई एकचोटि चाहिँ म स्क्रिन रेकर्ड गरेर देखाउने छु होइन, र तपाईँहरूले चाहिँ त्यसरी हेरेर बुझ्न सक्नुहुनेछ।
ल है त साथीहरू, म चाहिँ तपाईँहरूलाई कसरी म लिखितमा पास भएँ भनेर चाहिँ म कसरी देखाउँछु भने, पहिला सुरुमा चाहिँ म फेसबुकमा जान्छु। अनि फेसबुकमा गइसकेपछि म मेसेन्जरमा जान्छु है त। अब यहाँ चाहिँ के देख्नुभएको छ, यातायात व्यवस्था कार्यालय बाउन्ड ट्रान्सपोर्ट म्यानेजमेन्ट देख्नुभएको छ नि, म यसलाई क्लिक गर्छु। अनि त्यसपछि यहाँ माथि क्लिक गर्छु अनि प्रोफाइलमा जान्छु है। अब चाहिँ हाम्रो रिजल्ट चाहिँ कहिले प्रकाशन भएको भन्दाखेरि ल हेर्नु, मिति 2082 3 महिना 6 गते शुक्रबारको सवारी चालक अनुमति पत्र वर्ग ए के तर्फको लिखित परीक्षाको नतिजा। ल हेर्नुहोस्। अनि यहाँ चाहिँ हाम्रो लिखितको भनौँ न परीक्षा सञ्चालन भएको चाहिँ 6 गते भएको है। ल हेर्नुहोस्, म चाहिँ 115 मा परेको छु। हामी टोटल्ली लिखितको परीक्षा दिने कतिजना रहेछ म हेर्छु है त। सबभन्दा लास्टको पेपरमा हेर्छु है त साथीहरू। हामी टोटल्ली चाहिँ 215 जना रहेछौँ है लिखित परीक्षामा भनौँ न सहभागिता विद्यार्थीहरू। म चाहिँ 115 मा परेको छु। ल हेर्नु है, म कसरी पास भएँ भनेर चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँछु। ल हेर्नु है, 115 होइन। ल हेर्नुहोस् है, ल देखिसक्नुभयो होला कि होइन। यस नम्बर सिम्बल भनेको चाहिँ सिम्बल नम्बर भएन, यानि कि सेट नम्बर नै होला सायद 115। अनि मेरो एप्लिकेन्ट आइडी ल हेर्नुहोस् 010316700। अनि applicant name Kishore Harijan, full father full name father Anand Bahadur Sarki. अनि सिटिजनसिप मेरो नागरिकताको नम्बर भयो। अनि यो क्याटेगोरी भनेको चाहिँ मेरो स्कुटीको लाइसेन्स भयो है। अनि यहाँ मेल भनेपछि म एउटा छोरा मान्छे भयो नि त। अनि पास, जुन यो तपाईँले मेन देख्नुभएको छ नि यहाँ पास, अनि यहाँ फेल। अनि तल यो एब्सेन्ट भएको पनि अब त्यो परीक्षा दिने बेलामा चाहिँ उपस्थित भएन भने पनि फेल। ल हेर्नुहोस्, अझ एकचोटि देखाउँछु। ल हेर्नु है, 115 किशोर हरिजन आनन्दबहादुर सार्की के पास देख्नुभयो नि, म पास भएको रहेछ नि। र हाम्रो गाउँको एकजना यहाँ साथी पनि छन् होइन, उनी पनि यहाँ फेल भएको छन् है। हेर्नुहोस् है, 168 सरोज नेपाली, हरिबहादुर सार्की ए मेल फेल। टोटल्ली कतिजना फेल भएको रहेछन् म तपाईँहरूलाई गनेर देखाउँछु है त। यो एब्सेन्ट भएको पनि फेल मानौँ है साथीहरू, को को फेल भएको रहेछ हेरौँ है। गङ्गा थापा छेत्री स्कुटरको लाइसेन्समा एब्सेन्ट भएको कारणले यो फेल भएको भनौँ है। अनि अर्को को फेल भएको रहेछ, आदित्य श्रेष्ठ, बाबुको नाम चाहिँ किशोर श्रेष्ठ रहेछ, यसले पनि स्कुटीको लाइसेन्स बनाएको रहेछ है। ए के भनेपछि फेल। अनि अर्को को फेल भएको रहेछ हेरौँ है, सुरेश परियार फेल, बाइकको लाइसेन्सको बनाएको छ। अनि अर्को रहेको छ समिल चौचान अब्सेन्ट भएको नआएको कारणले ऊ चाहिँ फेल भएको रहेछ है। अब अर्कोमा जाउँ है त। यहाँ चाहिँ को फेल भएको रहेछ सुरुमै, निसेल फोन फेल, बाइकको लाइसेन्सको लागि निकाल्न लागेको रहेछ है। अनि यो को फेल भएको रहेछ हेरौँ है, चाबीलाल सुनार स्कुटरको लाइसेन्स दिएको रहेछ। यो चाहिँ के कारणले फेल भएको भन्दाखेरि ल हेर्न सक्नुहुनेछ, सेट नलेखेकोमा, जस्तै कि त्यहाँ एउटा परीक्षाको सेट हुन्छ कि, जस्तै क्वेसन पेपरमा अब मेरो चाहिँ सी सेट परेको थियो नि त होइन, सो त्यही कारणले यहाँ सी परेको थियो मेरो, मैले चाहिँ सी लेखेको, अनि यो मान्छेले चाहिँ सी नलेखेको कारणले चाहिँ यो फेल भएको रहेछ है। अनि यहाँ एब्सेन्ट भएको कारणले यो फेल भएको रहेछ। कुन मान्छे रहेछ, अमृत थापा मगर, अनि यो पनि एब्सेन्टै भएको रहेछ है। ल हेर्नुहोस् को रहेछ, अजय विक। अनि अर्को को फेल भएको रहेछ, शैलेश दास। अनि अर्को फेल गोविन्द रिजाल। अनि अर्को फेल सञ्जीव बुढाथोकी। अर्को पदम बहादुर सलामी। अब अर्कोमा जाउँ है त साथीहरू, फेल यो को फेल भएको रहेछ, सरोज सुनार। अनि अर्को यो यिनी दुईटा एब्सेन्ट भएको कारणले फेल भएको रहेछन् है। को रहेछन् हेरौँ है त, प्रहलाद चौधरी। अनि अर्को चाहिँ रोहन सुनार है, यो चाहिँ फेल भएको रहेछ। यो पनि यो को छ, अर्जुन कुमाल। अनि यो पनि फेल भएको रहेछ है, दम्बर बहादुर थापा। अनि यसले पनि सेट नलेखेको कारणले यो पनि फेल भएको रहेछ है। अर्को को रहेछ है, मनबहादुर थापा। अब अर्कोमा जाउँ है त, यहाँ चाहिँ धेरै फेल भएको रहेछन् है। यहाँ तिनजना फेल भएको रहेछन्, को को रहेछन् हेरौँ है त, लालबहादुर कामी, शेरबहादुर मल्ल, नरबहादुर रिजाल, तिनवटा चाहिँ लगातार फेल भएको रहेछन् है। अनि अर्को को रहेछ फेल, केटी मान्छे चाहिँ स्कुटरको लागि हो, को रहेछ हेरौँ है, बाजबहादुर छेत्री एब्सेन्ट भएको कारणले को फेल भएको रहेछ, अनिल प्रधान। अर्को ए के मेल काले धरती मगर। अर्को फेल हरिबहादुर सार्की भनेपछि सरोज नेपाली पनि फेल भएको रहेछन् है। अनि अर्को फेल टिकाराम पौडेल। अर्को एब्सेन्ट भएको कारणले को फेल भएको रहेछ, याम शर्मा पौडेल। यहाँ चाहिँ एकजना फेल भएको रहेछ है, को रहेछ, स्कुटरको केटी हो चाहिँ मिना बन्या केसी। सो यही नै हो साथीहरू है।
तपाईँहरूले स्क्रिन रेकर्डमा देखिसक्नु भएको रहेन म चाहिँ कसरी पास भएको रहेछु भनेर, अनि रिजल्टमा कसरी पास कसरी फेल होइन, फेल देखाउँदो रहेछ अनि हजुरहरूले देखिसक्नुभयो होला, बुझिसक्नुभयो होला होइन। अब त्यो मान्छे लिखित परीक्षामा नआए पनि फेल भयो कि, फेल भयो कि एब्सेन्ट भनेको त्यो रातो पेनले लेखेको छ नि त, त्यो फेल भयो कि। साथीहरू म के अब लिखित परीक्षामा चाहिँ पास त भएँ, अब चाहिँ एउटा कुरा चाहिँ म पास हुनुपर्छ, त्यो हो ट्रायल हो। अब चाहिँ मैले त्यसका लागि चाहिँ मैले घरमै बसेर आर्ट बनाएर यस्तो कडा मेहनत गर्नुपर्छ कि हो कि साँच्चै मैले लाइसेन्स त जसरी पनि निकाल्नु पर्छ कि। अब बाइकको चाहिँ अब त्यस्तै हो होइन, स्कुटीको त अब निकाल्नु जसरी पनि छ कि, अब बाइकको चाहिँ पछि समय आएपछि अब यस्तो बाटो अर्जेन्ट इमर्जेन्सी पऱ्यो भने निकालौँला होइन, नो प्रब्लम। र अब चाहिँ स्कुटीको लाइसेन्स निकाल्ने बेला चाहिँ यस्तो कडा मिहिनेत गर्नुपर्छ कि मैले चाहिँ यही बाटोमा एट बनाउने छु होइन। एट बनाएर अब ट्रायल दिनुभन्दा अघि चाहिँ अब हात त बसाल्नु पऱ्यो होइन। हात बसालिसकेपछि चाहिँ उहाँ दिन मलाई सहज हुन्छ नि त होइन। त्यही भएर चाहिँ आज मैले तपाईँहरूलाई यो आर्ट बनाएर ट्रायल गरेको प्र्याक्टिस गरेको चाहिँ म देखाउनु छैन। आज चाहिँ मैले यति कुरो मात्रै भन्न खोजेको हो कि म ट्रायलमा पास भएँ, लिखितमा पास भएँ, ल यस्तो खुसी व्यक्त गरेको भए चाहिँ मैले जस्ट एउटा देखाउनु खोजेको होइन, त्यही हो साँच्चै हो मैले लाइसेन्स भन्ने भन्नु छ। मलाई साथीहरू कहाँ कहाँ भेट्न खोज्छन् है। अनि अब सिटी एरियामा त प्रायः त अब मलाई भेट्न खोज्ने साथीहरू त अब सिटी एरियातिर हो। अनि सिटी एरियातिर साथीहरूलाई यसो पछाडि राखेर घुमाउँदा त आया यस्तो कायदा यस्तो मजा हुन्छ नि त होइन। अनि लाइसेन्स भएन भने त यस्तो, त्यही भएर लाइसेन्स त जसरी पनि निकाल्नु छ कि त्यसको लागि चाहिँ मैले ट्रायलमा चाहिँ एकदम मिहिनेत गर्नुपर्छ, अर्को लागि चाहिँ एकदम मिहिनेत गर्नुपर्छ कि। अब अरू त के भनौँ र होइन, अब ट्रायलमा लिखितमा चाहिँ जसरी पास त लिखितमा जसरी पास भएको थियो नि त, अब ट्रायलमा पनि त्यसरी पास हुनुपर्छ कि। भगवान्सँग यही प्रार्थना गर्छु कि ए भगवान् म ट्रायलमा पास हुनुपर्छ है, ल लभ you. ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला होइन। यदि आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ मेरो बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone.